सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियनबाट र युनिसेफबाट प्राप्त हुने 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता सूचीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले गरेका निर्णय आइतबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसबारे जानकारी दिनुभएको हो। उहाँले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनको लागि युरोपियन युनियनबाट 23 मिलियन युरो र युनिसेफबाट प्राविधिक सहायताको रूपमा 2 मिलियन युरो गरी जम्मा 25 मिलियन युरो करिब 3 अर्ब 67 करोड 47 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। उहाँले ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दवासिनी कंसकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मासिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडित राहत कोषमा उपलब्ध गराउन व्यवस्था मिलाउने पनि निर्णय गरेको बताउनुभयो। सरकारले जर्मनीबाट पावर डिस्ट्रिब्युसन कार्यक्रम अन्तर्गत प्राप्त हुने 10 मिलियन युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
प्राप्त हुने 10 मिलियन युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता स्वीकार गर्ने। तेस्रो निर्णय चाहिँ ज्यान मार्ने उद्योग मुद्दाको पीडित बिन्दवासिनी कंसाकारको उपचारमा खर्च भएको रकममध्ये फैसला बमोजिम मनासिब माफिक क्षतिपूर्ति रकम उपलब्ध गराउने र उक्त रकम प्रतिवादीबाट असुल उपर गरी पीडित राहत कोषमा शोध भर्ना गर्ने व्यवस्था मिलाउने।
सरकारले सशस्त्र प्रहरी बल नेपालमा अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेललाई सीमा सुरक्षा विभागबाट कार्य विभाग, चन्द्रप्रकाश गौतमलाई मानव स्रोत विभागबाट सीमा सुरक्षा विभाग र वंशीराज दाहाललाई कार्य विभागबाट मानव स्रोत विभागमा सरुवा गर्ने निर्णय समेत गरेको छ।